Everyone, it's me Awas Prajapati and welcome back to my channel. Video भनौँ न, आज चाहिँ काठमाडौँ घर जान लागेको भिडियो बनाउने कि सोचिरहेको हो। होप सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर प्लस सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। म चाहिँ अहिले रेडी भइसक्यो भनौँ न। My bag, मेरो चाहिँ ब्यागहरू रेडी भइसक्यो एन्ड चप्पल लाँदिनँ अनि जुत्ताहरू चाहिँ यहीँ छ, जुत्ताहरू लगाउन। एन्ड अब यतादेखि चितवनसम्म चाहिँ गाडीमा जानु पऱ्यो अनि उतादेखि चाहिँ साथीको बाइकमा थियो, सो बाइक लिएर जानु छ। हो, यात्रा राम्रै होस्, बाटो राम्रै होस्। Setting guys, म चाहिँ अब यहाँदेखि बस पार्कको गाडी छोडिन्छ अनि बस पार्कदेखि चाहिँ हाइटमा जान्छु होला एन्ड चितवनदेखि चाहिँ बाइकमा जानु पर्ला। हेरौँ, राम्रै होस्। एन्ड फाइनली घाम लाग्यो, एकदम अलिक छिटै भयो क्या हो। अन्त अब अलिकति धेरै पैसा लाग्यो, अलिकति घुम्नै पऱ्यो होइन। त्यस्तो छ है। ल, सरले मलाई छोड्न जाँदै हुनुहुन्छ। आइसक्यो सुन्धारा। हेर्न सक्नुहुन्छ धरहरा भन्ने कि सेतो टावर भन्ने। यहाँ चढेको छैन यार, चढ्नु छ यार अब दसैँ तिहारपछि आएर। सिधै हिँड्न। फाइनल्ली यता नारायणघाट पुगिसकेँ एन्ड अब चाहिँ यतादेखि त्यहाँसम्म चाहिँ अटोमा गइरहेको छु। त्यहाँदेखि चाहिँ अब स्कुटी अरे बाइक लिएर जानु पर्ला। हेरौँ कति टाढा छ, let's see. एकदम गाह्रो भयो यता आउँदा आउँदा चाहिँ। As you can see, हाम्रो नारायणी नदी। यस्तो लभली ठाउँ छ के गर्नु, तर हेलमेट माउन्ट चाहिँ ल्याउनु बिर्सेँ मैले चाहिँ। ल्याएको भए चाहिँ बाटोको सबै भिडियोहरू बनाउँथेँ होला, बट त्यो चाहिँ ल्याएको छैन। सो सम क्लिपहरू केही क्लिपहरू चाहिँ खिच्छु भनौँ न। यस्तो लभली लभली ठाउँहरू छ, मजा आयो क्या हुन्छ नि। यो बाटो हिँड्दा चाहिँ यस्तो मजा आयो, आधा घन्टा जति भयो। As you can see है, यस्तो दामी भ्यू छ, लभली भ्यू छ। सायद मोबाइलको क्यामेरादेखि त खासै राम्रो आउँदैन, बट तल चाहिँ खोलाहरू छ। लाइक हुन्छ नि, यो बाटो चाहिँ यस्तो मजा आयो क्या हेर्न चाहिँ। लामो त लामो छ अरे, अब कता कता टुकलकोट कता कता पुग्नुपर्छ अरे, बट भयो मजा आयो हुन्छ नि। यस्तो छ पछाडि चाहिँ ब्याग छ, ब्याग बाँधेको छु, ब्याग बोकेर गइरहेको छु। मैले चाहिँ हेलमेट माउन्ट ल्याएन, ल्याएको भए चाहिँ यस्तो लभली लभली सिनहरू खिच्थेँ होला। यस्तो भुलेर आएछ क्या, बिहान हतार हतार भयो, हतार हतारमा आएको सबै भुलेर आएछ। सो केही राम्रो राम्रो ठाउँको क्लिपहरू चाहिँ खिचेर राखिरहेको छु। होप हजुरहरूलाई मन पर्नेछ। यस्तो लभली लभली ठाउँहरू छ। एक्लै छु, साथी भएको भए झन् वाइल्ड मजा आउँथ्यो, दुईजना टक्क भिडियो बनाउँदै कुराकानी गर्दै जान्थ्यो होला। तर अहिले चाहिँ एक्लै नै छु। लभर्स वान। यस्तो दामी दामी ठाउँहरू छ, लाइक हुन्छ नि सिनहरू चाहिँ यस्तो मजाको छ। अनि मैले चाहिँ त्यो नल्याएको कारणले चाहिँ खासै सिनहरू खिच्न चाहिँ पाएन। एन्ड यस्तो छ मेरो हालत। एन्ड it is दामी छ यता चाहिँ। फाइनली खानासाना खाइयो र यता तानसेन बजारमा बस्यो आज चाहिँ। एकदम धेरै थाकेको थियो बसमा पनि, अनि त्यही भएर चाहिँ बाइक पनि खासै कुदाउन सकेन क्या। अनि बाइक पनि अलिकति फर्स्ट ह्यान्ड टाइपको भयो नि त, अनि आफ्नो बाइक भएको भए चाहिँ अलिक फास्ट आउँथ्यो होला, अनि त्यस्तै फर्स्ट ह्यान्ड टाइपको भयो, त्यही भएर खासै स्पिड आउनु सकेन। सकेन भन्दा पनि बिच बाटोको भ्यूहरू त एकदम दामी बब्बाल थियो क्या। अनि त्यही भएर बिस्तारै हेर्दै अनि बिच बिच बाटोमा रोक्दै अथवा त्यसको भ्युजको आनन्द लिँदै आइरहेको। अनि ल कस्तो कालो कालो देखिरहेको, अनि त्यही भएर चाहिँ अलिकति ढिला नै भयो। अनि यसो अहिले अब यहाँदेखि चाहिँ बुटवल लगभग 30 किलोमिटर, 25देखि 30 किलोमिटर छ। त्यो चाहिँ बिहानतिर हेर्नु पर्ला। त्यहाँदेखि कति घन्टा 2 घन्टा पुगिहाल्छ। यतादेखि हेऱ्यो भने 1 घन्टा भनौँ न, बाटो थाहा छैन, सो बिस्तारै गयो भने 1 घन्टा पुग्छ। त्यही भएर यतै बसिरहेको छु अहिले चाहिँ होटलमा। अनि खाना त खायो, होटल पनि ठिकै छ भनौँ, त्यस्तो धेरै नराम्रो पनि थिएन। खाना पनि त्यति धेरै राम्रो थिएन, तर ठिकै थियो, ठिकै खाना चाहिँ ठिकै थियो। के भनौँ न, अब कैयौँ गुणा भित्र बसेँ, अब चाहिँ सुत्न आँटेको। एन्ड सायद यहीँसम्मको मात्र भिडियो बनाउँछु कि। सो सबैजनाले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न साथ दिनु होला। एन्ड मेरो ब्याग चाहिँ उतातिर छ ब्यागहरू, अनि ब्याग बोक्नु राख्ने, अनि म चाहिँ एक्लै सुत्नु पऱ्यो, अनि एक्लै नै छु। एन्ड आउनु पर्ने, हेरौँ कति घन्टामा जान्छ, नत्र जाउँदैन। And stay tuned guys and keep supporting. कस्तो जाडो छ नि पुरा, के भन्छ, जाडो मौसम सुरु भएको जस्तो भयो क्या। चिसो छ मजाको। अब यतादेखि चाहिँ बुटवल जान 4 घन्टा, ए 4 घन्टा, 1 घन्टा लाग्छ भनौँ न, आधी घन्टा 1 घन्टा लाग्छ। त्यहाँदेखि उता जान चाहिँ 4 घन्टा लाग्छ। अब 4 आवरको जर्नी छ भनौँ न। अब